दर्शकवृन्द नमस्कार। हाम्रो दोधारा चाँदनीको अर्को अङ्कमा तपाईलाई स्वागत छ। म दुर्गा उपाध्याय। दोधारा चाँदनी नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा हामी नगरपालिकाले गरेका विविध गतिविधिहरू तपाई सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा हामी उद्यमशीलता प्रवर्धन कार्यक्रम मार्फत स्वरोजगारी सिर्जना तथा आम नागरिकलाई आत्मनिर्भर बनाउन भएका प्रयास, त्यसले स्थानीय बासिन्दाको जीवनस्तरमा आएको सुधार र चुनौतीका विषयमा केन्द्रित भएर केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा दोधारा चाँदनी नगरपालिका र वडा कार्यालयको सहयोगमा सिप सिक्दै गर्नुभएका र सिप सिकेर सफल उद्यमी बन्नुभएका केही व्यक्तिहरूसँग गरिएको कुराकानी तपाई सामु राख्दैछौँ।
पहिला पनि तालिम लिएको थिएँ 3 महिनाको। अनि अहिले चाहिँ सिलाइबाट पहिलाभन्दा धेरै राम्रो भएको छ। पहिला हामी यतिकै घर व्यवहार यतिकै के घरमा यतिकै बस्ने, अब घरको काम अलिअलि गरेर अनि यतिकै बस्ने, अरूसँग बसेर कुरा काटे जस्तै हुने है, अनि यतिकै बस्ने। अनि अहिले चाहिँ 6 नम्बर वडाबाट पहिला तालिम ल्याइदिनु भयो 3 महिनाको। अनि हामीले 3 महिनाको तालिम गरेर धेरै कुराहरू सिक्यौँ। पहिला धागो, सियो धागो चलाउन नजान्नेले अहिले मसिन चलाएर घर परिवारको अनि बाहिर घर के अरे छरछिमेकीहरूको लुगा सिलाउने गरेको छ, आफ्नै लुगाहरू पनि सिलाउने गरेको छ। पहिलाभन्दा अलिअलि आफ्नो खर्च उठेको छ। पहिला बुढाहरूलाई दिनु न पैसा भन्नु पर्थ्यो, अहिले आफूले आफै कमाएर आफ्नो खर्च आफै उठाउन पाएको छ। अनि महिलाहरूले चाहिँ मैले बुझेअनुसार महिलाहरूले चाहिँ अब यतिकै घरमा बस्नुभन्दा, यतिकै घरमा त फोकट अब मान्छेहरू सोसियल मिडियामा टिकटक बनाएर हिँडेको हुन्छ, त्यो टिकटक बनाएर हिँड्नुभन्दा एउटा सानो सिप सिकेर आफूले आफ्नो जीविका चलाउन सक्नुभयो भने, आफूले आफ्नो के अरे आफ्नो इन्कम के आफ्नो पैसा उ गर्न सक्नुभयो भने भोलिको दिनमा अरूसँग दबेर हिँड्न पाउँदैन, अरूसँग मलाई यो दिनु न त्यो दिनु न भन्न पाउँदैन। धेरै कुराहरू छोरी मान्छेहरूले है, छोरी मान्छेहरूलाई गाउँ समाजदेखि लिएर हर कुरामा धेरै हेपेको हुन्छ, चेपेको हुन्छ। भोलि बिहान आफ्नो कमाइ भयो भने आफूले हिँड्न पायो, जस्तो सुकै लाउन पायो, जस्तो सुकै खान पायो। त्यही भएर म भन्छु मेरो तर्फबाट छोरी मान्छे जति पनि हुनुहुन्छ केही सिप सिक्नुहोस्, केही न केही गर्नुहोस् आफ्नो। अनि पहिला मैले 3 महिनाको तालिम सिक्दाखेरि मलाई केही पनि आउँथेन। म यहाँ आएर नै मैले सियो चलाउन सिकेको, मैले यहाँ आएर नै कैँची चलाउन सिकेको। अहिले मैले सबै गाउँ छिमेकीको लुगा सिलेर हिँड्छु। घरमै मसिन किनेँ, मैले बुढालाई मसिन किनिदिनु न बुढा भने, अनि बुढाले पनि मेरो कुरा बुझिदिनु भयो अनि मसिन किनिदिनु भयो। अनि मैले मसिन किन्दाखेरि फर्स्टमा चाहिँ मैले मेरो लुगा सिलेको के, अनि म चाहिँ सक्छु कि सक्दिनँ होइन, यत्रो 3 महिना तालिम लिएर मैले केही गर्न सक्छु कि सक्दिनँ भनेर पहिला सुरुवातमा मैले मेरो लुगा सिलेर अनि मैले सिलाएर मैले आफूलाई ऐनामा हेर्दाखेरि यति चाहिँ खुसी लागेको थियो नि, कुरै नगर्नु। त्यही भएर अब सिक्नुहोस्, केही गर्नुहोस्। अझै पनि 4 महिनाको तालिम आएको छ, फेरि सिक्दैछु। पहिला सिकेर केही प्रगति गरेँ, अझै गर्न मन छ मलाई, ठुलो पसल खोलेर बस्न मन थियो। अनि मैले धेरै कुराहरू सिकेँ, सिक्न छ अझै, पुरा त भएको छैन, फेरि सिक्दैछु। अब 4 महिनाको तालिम लिएर सानोतिनो पसल गरेर बस्न मन छ, बस्छु। त्यही भएर भन्छु दिदीबहिनीहरू सबै जति पनि फाल्टु बस्नुहुन्छ आउनुहोस्। 6 नम्बर वडाले तालिम दिइरहेको हुन्छ धेरै कुराहरूको, कहिले केही कहिले केही, ब्युटी पार्लरहरूको भयो, सिलाइ कटाइको भयो, कुसनहरू बुन्ने भयो, धेरै कुराहरूको तालिम दिइराखेको हुनुहुन्छ। त्यही भएर आउनुहोस्, सिक्नुहोस्, केही आफूले गर्नुहोस् खाली बस्ने टाइममा।
मलाई चाहिँ पहिलेदेखि नै ब्युटी पार्लरमा एकदम रुचि थियो, तर कहाँ सिक्ने कसरी सिक्ने केही मेसो भएको थिएन। ठ्याक्कै यहाँ 2 नम्बर वडा कार्यालयमा ब्युटी पार्लरको बेसिक तालिम आएको थाहा पाएर मैले यहाँ नाम दर्ता गरेँ। मैले 1 महिना चाहिँ यही सिकेँ, त्यसपछि त्यतिले त पार्लर हाल्न भ्याइने भएन। पछि थप तालिमको लागि महेन्द्रनगर पनि गएँ। त्यहाँबाट सिकेर आएपछि लगभग 6-7 महिना जति भयो मैले पार्लर हालेको। अहिले म आफू पनि बिजी भइरहेको छु, कामहरू धेरै छ। यहाँ काम ब्युटी पार्लरको तालिमहरू अरूलाई पनि सिकाइरहेको छु, अरू पनि आइरहेछन्। घरको आर्थिक स्थितिदेखि लिएर सबै राम्रो भएको छ। अरूले हेर्ने दृष्टि पनि राम्रो छ। यिनको केही कामै छैन जस्तो हुन्थ्यो, त अहिले केही गरेछ भन्ने गर्छन् सबैले। राम्रै भएको छ।
सिपमूलक तालिमहरू लिनभन्दा पहिला मैले घरैको काम गर्थेँ, भैँसी पाल्ने, बाख्रा पाल्ने, खेती किसानी गरिरहेको थिएँ। त्यसपछि हाम्रो दोधारा चाँदनी नगरपालिकाको लघु उद्यम शाखाले उहाँहरूले अनि हाते ओजियारी सिपमूलक तालिम खोल्नुभयो उहाँ। अनि त्यसमा मलाई लिने चाहना भयो। अनि त्यसमा मैले लिएर आफूले पहिला त घरमै बनाएँ स्वेटरहरू, त्यसपछि अलिअलि अलिअलि घरमै बेचबिखन गरेँ। त्यसपछि उहाँहरूले मलाई सिकाउनु भयो कि अनि यसरी व्यवसाय दर्ता गर्नुपर्छ अनि व्यवसाय गर्नुपर्छ भनेर सिकाएर फेरि मैले सानो सानो पसल पनि लिएँ। त्यसपछि उहाँहरूले अनि तालिमहरू, अरू पनि तालिमहरू दिनुभयो मलाई, गुडिया बनाउने तालिम। त्यसपछि गुडिया बनाउने तालिम सिकेँ। त्यसपछि मैले गुडिया बनाउने तालिमहरूको पनि पसलमै व्यवस्थापन गरेँ। त्यसपछि पनि मैले मेसिनरी होजियारी पनि सिकेर अनि त्यसपछि मलाई अनुदान मिल्यो त्यो सामाजिक विकास मन्त्रालयबाट। त्यसपछि अहिले म मेसिनबाट पनि स्वेटरहरू बुन्छु, बाँस, बेत बाँसका सामग्रीहरू त्यो पनि लिएँ। अनि त्यसपछि चुडापोते तालिम म त्यो पनि लिएर अहिले मैले लगभग 6वटा चिजको पसलमै व्यवस्थापन गरेर मैले बेचबिखन गरिराखेको छु। अनि त्यसपछि उहाँहरूले मलाई प्रशिक्षकको रूपमा पनि काम गर्नु भन्नुभयो र त्यसपछि मैले प्रशिक्षकको रूपमा पनि काम गरेँ। यो दोधारा चाँदनी नगरपालिका मात्र नभएर म अहिले बाहिर बाहिर पनि, जस्तै धनगढीहरू अनि बेलडाँडीहरूतिर पनि म बाहिर पनि गएँ तालिमहरू दिन। अहिलेसम्म मैले लगभग 1000 भन्दा माथि महिलाहरूलाई तालिम दिइसकेको छु। अनि अहिले मेरो पसलमा 25 देखि 30 जनाले पनि रोजगारीको रूपमा काम गरिराख्नु भएको छ। उहाँहरूले पिसको हिसाबले काम गर्नुहुन्छ। अब तालिम लिनुभन्दा पहिला त अब धेरै अभाव हुन्थ्यो पैसा खर्च गर्न, होइन? अनि त्यति अब पहिला श्रीमानसित पैसा माग्नु पर्थ्यो। अहिले भने आफ्नो बालबच्चालाई पढाउनलाई, अब कसैलाई पनि अब आपद विपद परेको बेला काम चलाउनलाई पनि सजिलो भएको छ। आफूलाई पनि केही सामान किन्नु परेमा सजिलो भएको छ अहिले तालिम लिइसकेर, अब व्यवसाय गरिसकेपछि। अनि अहिले त एकदमै रिस्पेक्ट गर्नुहुन्छ, जसले पनि आउनु बस्नु, होइन, पसलमा पनि आउनुहुन्छ, सबैले अब राम्रै नजरले हेर्नुहुन्छ। अहिले रिस्पेक्ट धेरै भइरहेछ अहिले। अब पहिला सिपमूलक नलिँदाखेरि अब पैसाको पनि अभाव हुन्थ्यो, अनि अब गाउँघरमा हेर्ने नजर पनि त्यस्तै हुन्थ्यो, होइन? अब अहिले सिप सिकिसकेपछि अब पैसा, सबैभन्दा पहिला त पैसाको अभाव हुँदैन। अनि गाउँघरमा पनि अब सबैले रिस्पेक्टै गर्छन्, राम्रै भएको छ। अब अनि जसले रोजगार पाएको छन्, उहाँहरूले पनि भन्नुहुन्छ, केही काम छ भने चाहिँ हामीलाई दिनुहोला, हामी पिसको हिसाबले भए पनि काम गर्छौँ, हामीलाई धेरै दुःख छ भनेर भन्नुभयो उहाँहरूले। अनि मैले पनि धेरै अर्डरहरू लिएर उहाँहरूलाई काम दिएँ। उहाँहरूले काम लिएर उहाँहरूले पनि भन्नुभयो कि हामीलाई सजिलो भएको छ, अरू पनि कामहरू आयो भनेपछि हामीलाई भन्नुहोला हामीलाई भनेर भन्नुभयो उहाँहरूले पनि। अनि पहिलाभन्दा अहिले धेरै राम्रो छ। त्यही भएर मैले महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीहरूले सिप सिक्न जरुरी छ। सिप सिकेपछि हामीले हाम्रो कसैसँग पनि अब दुई चार पैसाको लागि पनि हात फैलाउनु पर्दैन, आफ्नो आवश्यकता आफै पुरा गर्न सकिन्छ।
1 वर्ष अगाडि यहाँबाट लघु उद्यमबाट प्लम्बिङको तालिम लिएको थिएँ। प्लम्बिङको तालिमबाट मैले धेरै कुराहरू सिक्न पाएँ। त्यहीपछि अहिले आफ्नै व्यवसाय गरेको छु र दैनिक 1000देखि 1500, 2000सम्म कमाइरहेको छु। र यो तालिम मलाई धेरै नै राम्रो रोजगार दिइरहेको छ। पहिले दिनभरि डुलिरहेको थिएँ, यताउति केही काम थिएन मलाई। अहिले यो तालिम लिएपछि दैनिक काम गरिरहेको छु, काम मिलेकै हुन्छ, खान बस्न सुविधा भएकै छ, घरमै बस्नु पनि मिलेकै छ, घरमा राम्ररी रमाउन मिलेकै छ। यताउति जानु पर्ने अवस्था आएको छैन, डुल्ने अवस्था आएको छैन अहिले तालिम लिएपछि। यस्ता तालिमहरू अझै पनि आउनुपर्छ र अरूले पनि यस्तो आफ्नै देशमा सिप सिकोस्, काम गर्न मिलोस् भन्ने यो चाहना गरेको छु।
नगरपालिकाले सिप र प्रविधि हस्तान्तरण गरेपछि व्यावसायिक रूपमा अगाडि बढिरहनुभएका केही उदाहरणीय पात्रहरू हामीले तपाईसामु प्रस्तुत गर्यौं। उद्यमशीलता प्रवर्धनलाई दोधारा चाँदनी नगरपालिका र वडा कार्यालयहरूले कसरी अगाडि बढाइरहेका छन्, यस विषयमा केन्द्रित भएर हामीले दोधारा चाँदनी नगरपालिकाका उद्यम विकास संयोजक तथा वडा अध्यक्षहरूसँग कुराकानी गरेका छौँ। अबको पालोमा उहाँहरूसँग गरिएको कुराकानीको सम्पादित अंश।
हाम्रो यस दोधारा चाँदनी नगरपालिकाले विभिन्न खालका सिपमूलक तालिमहरू सिकाउने गरेको छ, जसमा चाहिँ डल बनाउने, इलेक्ट्रिसियन, प्लम्बर, नेपाली ढाका कपडा बुन्ने, बुनाइको, अनि ब्युटिसियन तालिमहरू, यस्ता यस्ता तालिमहरू गत वर्ष चाहिँ सिकाएको छ। यसमा चाहिँ सहभागीहरूले चाहिँ राम्रो तरिकाले सिक्नु भएको थियो।
धेरैजसोले त व्यवहारमा पनि उतार्नु भएको छ, व्यावसायिक रूपमा पनि काम गरिरहेछन्। हाम्रो यस लघु उद्यम शाखाबाट चाहिँ पहिला चाहिँ हाम्रो वडा छनौट हुन्छ, वडा छनौट भएपछि बस्ती छनौट हुन्छ। त्यसमा पनि हाम्रो घरधुरी सर्वेक्षण भन्ने हुन्छ, पारिवारिक अवस्था हेरेर, आर्थिक अवस्था अनि घर जग्गा त्यो एबी फर्म भन्ने हुन्छ। त्यो भरेर चाहिँ ल यसलाई चाहिँ यो तालिम छ, यसको इच्छा अनुसारको तालिम यो रहेछ, अनि उसले चाहिँ यो तालिम दिँदाखेरि चाहिँ व्यवसाय गर्छ अथवा आत्मनिर्भर बन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो तालिम सिलेक्ट गरेर उनलाई चाहिँ त्यो तालिम सिकाउँछौँ। हाम्रो यस लघु उद्यम शाखाबाट चाहिँ 2077 सालदेखि चाहिँ यो कार्यक्रम सञ्चालन भएको हो। यसमा चाहिँ वार्षिक रूपमा 60 देखि 70 सम्मको सहभागीहरू रहन्छन्। यसमा चाहिँ हाम्रो सिकेर व्यावसायिक रूपमा काम गरेका पनि धेरै छन्। लगभग 60-70 मा 10 जनासम्म त गरेकै छन् त्यसमा। अनि कसैले व्यावसायिक रूपमा नगरे पनि आफ्नै घरमा पनि आफूले वस्तुहरू उत्पादन गरेर बिक्री गर्ने पनि गरेका छन्। जस्तै ढाकाको तालिमहरू दियौँ हामीले, त्यसमा पनि अब व्यावसायिक रूपमा नगरे पनि उनले घरमै साडीहरू अनि सलहरू यस्तो बनाएर चाहिँ बिक्री गरिरहेछन् उनले। त्यस्तै अब डलको तालिम पनि दियौँ, उहाँले व्यावसायिक रूपमा नगरे पनि घरमै बनाएर पनि उनले 6 फिटसम्मको डल बनाएर पनि बिक्री गरिरहेछन्। अनि बुनाइको पनि त्यस्तै छ, स्वेटरहरू बुनेर बिक्री गरिरहेछन्, चुरा पोतेको पनि त्यस्तै छ। अनि बाख्रा पालनको पनि व्यावसायिक रूपमा गरेर बाख्रा पालिरहेछन्, व्यवसाय गरेकै छन्। अनि मेसिनरी बुनाइबाट पनि काम गरिरहेछन्, घरमा मसिन राखेर स्वेटरहरू बनाएर बिक्री गरिरहेछन्। अनि इलेक्ट्रिसियन प्लम्बरको तालिममा पनि 20 देखि 25 जना भएर चाहिँ अहिले राम्रोसँग काम गरिरहेछन् उहाँहरूले। तालिमहरू दिँदाखेरि चाहिँ हाम्रो रुचि भनेको ब्युटिसियन अनि सिलाइ कटाई भयो महिलाहरूको लागि, अनि पुरुषहरूको लागि चाहिँ इलेक्ट्रिसियन, प्लम्बर अनि यो कम्प्युटर मर्मतहरू त्यस्तो तालिममा धेरै रुचि छ। पहिला चाहिँ अब हाम्रो नयाँ तालिम खोल्ने बित्तिकै मान्छेहरू धेरै आउँछन्, सहभागीहरूको सङ्ख्या धेरै हुन्छ, धेरैले निवेदन दिएर जान्छन्। त्यसपछि जतिखेर हाम्रो छनौट हुने प्रक्रिया हुन्छ उतिखेर चाहिँ मान्छे नभएर हामीले खोजी खोजी मान्छेहरूलाई आइदेऊ भनेर रिक्वेस्ट गरेर ल्याउनु पर्ने हुन्छ। किनकि नजिक बोर्डर भएको कारणले चाहिँ इन्डिया गइहाल्ने अनि यहाँ नेपालमा त्यस्तो केही छैन भनेर सोच्ने मानसिकता त्यस्तो राख्छन्। त्यही भएर चाहिँ यो के अरे उद्यमशीलतामा जोड्नलाई धेरै गाह्रो पनि हुन्छ। अनि हामीले यो उद्यमशीलतामा जोडिसकेको मान्छे चाहिँ त्यस्तै बेरोजगार पनि रहन्न, आत्मनिर्भर बनेकै हुन्छ।
अब यो हामीले नगरपालिका र वडा कार्यालयकै बजेट विनियोजन गरेर अब विगत आर्थिक वर्षहरूमा यो ब्युटी पार्लर तालिम सौन्दर्यीकरणको लागि त्यो तालिम सञ्चालन गरेका थियौँ, जसबाट 20 जना महिलाहरू लाभान्वित हुनुभएको थियो। त्यसै गरी अहिले हामीले यसै वडामा नगरपालिकाकै आर्थिक सहयोगमा यस वडाका पनि सहभागी विपन्न महिलाहरूलाई सहभागी गराएर ढाकाको लुगा अथवा ढाकाको सामानहरू, कपडाहरू बुनाइ गर्ने खालको तालिमहरू पनि सञ्चालन गरियो। दुई पटक गरी एकचोटि हामीले काठमाडौँ पनि यहाँबाट केही सहभागीहरूलाई पठाइयो भने यस वर्ष पनि यहाँ हामीले 10 जना सहभागीहरूलाई सहभागी गराएका छौँ। तर त्यसमध्ये बढी जसो यही वडाबाट सहभागी हुनुभएको थियो भने अन्य वडाहरूबाट पनि यहाँ सहभागी गराइएको थियो। त्यसले पनि पक्कै पनि यो नौलो खालको एउटा सिप अभिवृद्धि भएर यहाँ रोजगारी स्वरोजगारी सिर्जना हुनमा योगदान पुर्याउनेछ भन्ने छ। र यस वर्ष पनि हामीले नगरपालिकाले रु 2 लाख र यस वडाको रु 1.5 लाखको लगानीमा झोला बुनाइ तालिम अब लगत्तै सञ्चालन गर्ने, त्यसबाट पनि केही त्यसमा सहभागी महिलाहरूले सिप सिकेर आफ्नो रोजगारी गरेर आय आर्जन गर्न सक्ने खालका योजनाहरू हामीले बनाएका छौँ। अहिले बढीजसो त सुरुको दिनमा त सिलाइ कटाई तालिम सिकेकाहरूले पनि केही न केही अहिले आफ्नै निजी पसलहरू खोलेर सञ्चालन गरिरहनु भएको छ भने ब्युटी पार्लर सिक्नेहरूले पनि यहाँ पनि अन्यत्र बिहे गरेर गए पनि त्यो ठाउँमा पनि गएर पसलहरू खोलेको हामीले देखिरहेका छौँ। यहाँ पनि एक दुईजना दिदीबहिनीहरूले फेरि पसल सञ्चालन ल्याउनु भएको छ। अब सिके जति सबैका 100ले 100% चाहिँ गर्नुहुन्न, तर पनि यहाँ सिकेकोले फेरि अन्यत्र गएर थप सिप पनि अन्य अगाडि एडभान्स तालिमहरू लिने अवसर खुल्ने बेसिक यहाँ लिएको हुनाले र अब ढाकाको बुनाइमा पनि एकजना दिदीबहिनीले काम गरिरहनु भएको छ भन्ने सुनेका छौँ। अब केही दिनपछि लगत्तै फेरि अब यो झोला बुनाइ भन्ने तालिम छ, अब यो कतिको प्रभावकारी बनाउन सकिन्छ। तर अब सिकेका सबैजनाहरू त सबै 100को 100% गर्नुहुन्न, तर गरिरहनु भएको छ। हामीले उहाँहरूलाई फेरि पनि भनेका छौँ, तपाईँहरूले फेरि यो तालिम व्यवसाय तालिम पश्चात व्यवसाय सञ्चालन गर्नुहुन्छ भने हामीले के सहयोग गर्नुपर्छ, त्यसका लागि पनि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिरहेका छौँ। चुनौतीहरू त अब एउटा त सहभागी जुटाउन पनि अहिलेको समयमा धेरै गाह्रो छ। उहाँहरूको रुचिहरू बुझेर नयाँ नयाँ चिजहरूमा जान खोज्नेहरूको पनि अभाव छ। अब धेरै जसोको अहिले पढेपछि काठमाडौँ गएर बाहिरतिर जाने आकर्षण बढेको छ। अब गाउँघरमै बस्ने दिदीबहिनीहरूले यी खालका सिपहरू जो अलिकता कम पढे लेखेको पनि हुनुहुन्छ र अब केही अलिकता सिकिहालौँ भन्ने अहिले महसुस गर्नेहरूले, बाँकी अहिले एसएलसी इन्टर दिएर बसेकाहरूलाई कम्प्युटरको एडभान्स तालिमहरू, कम्प्युटर तालिम, बेसिक तालिमहरूको पनि जरुरत छ। र अझै अब नयाँ किसिमका मैले पनि अब नगरपालिकामा नगर प्रमुखज्यूसँग यो कुराहरू नगर कार्यपालिकामै राखिरहेको हुन्छु। नयाँ खालका इनोभेटिभ केही त्यस्ता खालका जसले भोलि मार्केट पाओस् त्यस्तोमा पनि हामी जानुपर्छ भन्ने छ। र अझै ग्रामीण भेगको दिदीबहिनीहरूलाई समेटेर गर्ने हो भने अहिले धेरैजसो दिदीबहिनीहरू गाउँघरमै बसिराख्नु भएको छ। यो पशुपालनतर्फ उहाँहरूको ठुलो अहिले इच्छा जागेको छ, जस्तै भैँसी पालन, बाख्रा पालन, यी दुईवटा कुरामा अलि बढी मान्छेहरूको रुचि जागेको हुनाले थोरै लगानीमा पनि गर्न सकिने र सामूहिक रूपमा पनि केही गर्न सकिने भन्ने मैले एउटा सम्भावना देखेको छ। यो ग्रामीण भेग पनि भएको हुनाले यहाँ धेरै खेतीयोग्य जमिनहरू छन्, हैन, उर्वरा भूमि छ, जसले गर्दा यदि हामी पशुपालनतिर पनि आकर्षित भयौँ भने दुध उत्पादन गरेर मान्छेहरू, महिला दिदीबहिनीहरू आत्मनिर्भर बन्ने, स्वरोजगार हुने, आय आर्जन गर्ने, आफ्नो आर्थिक सशक्तिकरण गर्ने अवसर छ, यसमा सम्भावना छ। यसपट्टि पनि मैले अब धेरै कुराहरू राखिरहेको छु, तर अब यो सफलै हुन सकेको छैन। तर पनि उहाँहरू आफ्नै उसमा गरिरहनु भएको छ। अलिकति बजारीकरणको समस्या छ। बजारीकरणको पाटोमा बरु हामी स्थानीय सरकारले जसरी हुन्छ, हामी 10वटै वडा मिलेर हुन्छ कि नगरपालिकामै हामीले यसलाई चाहिँ कार्यक्रम बनाएर हुन्छ कि प्रदेश सरकारसँग समन्वय सहकार्य गरेर हुन्छ कि सङ्घीय सरकारसँग गरेर हुन्छ कि, यी कुराहरूमा हामी यति नै तहको सरकारको समन्वय सहकार्यले यो व्यवसाय, यो कामलाई हामीले अगाडि बढायौँ भने ग्रामीण भेगका जो आमा दिदीबहिनीहरू आफ्नो पेसा गरिरहनु भएको छ त्यसलाई अझै व्यवस्थित गर्ने, आय आर्जन बढाउन सकिने एउटा सम्भावना छ।
हामीले विगत लामो समयदेखि म निर्वासित भइसकेदेखि सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएका छौँ, जसमध्ये हामीले सुरुवातमै डल बनाउने तालिमहरू सुरुवात गऱ्यौँ र त्यो तालिमहरू गऱ्यौँ, माला पोते बनाउने तालिमहरू गऱ्यौँ र केही दिदीबहिनीहरूले त्यसलाई प्रयोगात्मक तरिकाले प्रयोग गरिराख्नु भएको छ। त्यसपछि लगतै हामीले सिप विकास तालिम केन्द्रसँग समन्वय गरेर हामीले प्लम्बिङ र यो अनि त्यसपछि आएर यो विद्युतको तालिम दियौँ, हैन, वायरिङको तालिम दियौँ। त्यो भइसकेपछि त्यसमा त अहिले वायरिङको तालिममा केही साथीभाइहरू उहाँहरूले चाहिँ आफ्नो अहिले जीविकोपार्जन पनि गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि उहाँहरूले निरन्तर रूपमा त्यसमा अहिले पनि लागेको देखेर उहाँ रोजगारको रूपमा काम गरिराख्नु भएको छ। त्यसै गरी हामीले केही कृषकहरूलाई बोलाएर हामीले कृषि तालिमहरू पनि दियौँ। नीतिगत रूपमा नगरपालिकाको 3 महिने तालिम त थिएन, तर पनि हामीले विभिन्न अवस्था जुडाएर कृषि तालिम दियौँ र त्यो कृषि तालिम दिएपछि उहाँहरूलाई, कृषकहरूलाई हामीले सब्सिडीको रूपमा पनि केही प्रोभाइड गऱ्यौँ। हामीहरूले उहाँहरूलाई चाहिने सामग्रीहरू प्रोभाइड गऱ्यौँ। त्यसो हुँदाखेरि हामीले अझै यसलाई विभिन्न तरिकाको सिपमूलक तालिमहरू सञ्चालन गर्दाखेरि अर्को हामीले ब्युटिसियन तालिम हामीले सुरु गऱ्यौँ, जुन ब्युटिसियनको तालिम 3 महिना सिप विकास तालिम केन्द्रबाट समन्वय गरेर हामीले सुरुवात गरेर त्यसलाई हामीले महिला दिदीबहिनीहरूलाई हामीले सिकायौँ र उहाँहरूले पनि केही प्रयोगहरू अहिले गरिराख्नु भएको देखिन्छ। र त्यसै गरी हामीले अहिले बढी फोकस गरेको सिलाइ कटाइ तालिममा हो। गत वर्ष 3 महिने तालिम सुरु गऱ्यौँ। 3 महिने तालिम सुरु गर्दाखेरि महिला दिदीबहिनीहरूले अहिले काम पनि गरिराख्नु भएको छ। त्यति मात्र होइन, अहिले त्यो 3 महिना जसले तालिम लिनुभएको छ त्यसलाई अझै हामीले अहिले एक्स्ट्रा 3-4 महिना अझै हामीले दिने भन्ने योजनासहित हामीले सुरुवात कक्षाहरू सुरुवात गरेका छौँ। पुरानो सिकेकालाई पनि अझै एडभान्स तालिम दिने र अहिले नयाँ 20 जना फेरि नयाँको रूपमा नयाँ 20 जनालाई हामीले तालिम दिएर उनीहरूलाई फेरि अर्को साल एडभान्स दिने भन्ने योजनासहित हामी अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि हामीले कम्तीमा एउटा स्किल्ड मेन पावर बनाएर निकाल्नुपर्छ भनेका छौँ। त्यो अनुसारले हामीले अहिले यहाँ दोधार चाँदनी वडा नम्बर 6 मा सिपमूलक तालिम दिएर आत्मनिर्भर बनाउने योजना बनाइरहेका छौँ।
दर्शकवृन्द, सरकारले संघीय व्यवस्था लागू भएसँगै 753 वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरेको छ। पालिकाहरूसँगको समन्वयमा बेरोजगार युवाहरूलाई लक्षित गरेर रोजगारी तथा सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएका छन्। त्यसमा पालिकाको भूमिकाका विषयमा दोधारा चाँदनी नगरपालिकाका रोजगार सेवा केन्द्रका संयोजक खुसबु ओलीसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ।
नेपालको संविधान 2072 को धारा 33 मा चाहिँ रोजगारीको हकलाई मौलिक अधिकारको रूपमा लिएको छ। प्रत्येक व्यक्तिले चाहिँ रोजगारमा प्रत्याभूति पाउनुपर्छ हैन, प्रत्येक नागरिकले चाहिँ रोजगारीको प्रत्याभूति गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। यसको मुख्य उद्देश्य चाहिँ के थियो भने पिछडिएको वर्गहरू, अलिकता अप्ठ्यारोमा परेको व्यक्तिहरू र विपन्न वर्गहरूलाई चाहिँ यो बेरोजगार व्यक्तिको सूचीकरणमा सूचीकृत गरेर उनीहरूलाई चाहिँ विकास निर्माणको क्रियाकलाप मार्फत, जस्तै विभिन्न विकास निर्माणका कार्यहरू हैन, विभिन्न विद्यालयहरू निर्माण, अनि पुल पुलेसाहरू, बाटोघाटो निर्माण, अनि त्यसपछि आएर विद्यालय भवनहरू निर्माण, सुत्केरी भवनहरू निर्माण, चौतारा निर्माण, यस्तै किसिमका विभिन्न यो सार्वजनिक विकासका निर्माणका काममा संलग्न गराएर पारिश्रमिक दिने हेतुले र उनीहरूलाई केही मात्रामा भए पनि त्यो काममा संलग्न गराएपछि उनीहरूको जीवन स्तरमा अलिकता भए पनि पैसा आउँछ र केही दिनको भए पनि उनीहरूले काम पाउँछन् र त्यसपछि चाहिँ उनीहरूको जीवन स्तर चाहिँ अलिकता सरल होला, सहज होला भन्ने उद्देश्यले चाहिँ कार्यक्रम ल्याइएको हो। अब यो कार्यक्रमबाट चाहिँ दुईटा फाइदा हुन्थ्यो। एउटा चाहिँ विकास निर्माणको काम पनि भयो हैन, अर्कोतिर चाहिँ उनीहरूले रोजगारी पनि पाए, केही दिनको रोजगारी। यसमा चाहिँ 100 दिनको रोजगारी पनि नपाएका व्यक्तिहरूलाई समेट्ने कुरा थियो। अब 100 दिनै नपाए पनि 80 दिन, 90 दिन, 60-70 दिन पाउँदाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो। अहिलेसम्म चाहिँ हामीले विगत 2075-76 देखि यो 81-82 सम्म चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम न्यूनतम रोजगारीका कार्यक्रमहरू चाहिँ लागू गरेर रोजगारी दिने प्रयास गरेको थियो। त्यसमा चाहिँ दुईटा कुरा भएको थियो। एकातिर चाहिँ उनीहरूले रोजगारी पनि पाएका थिए भने अर्कोतिर विकास निर्माणको कामहरू गर्न पनि सहज भएको थियो। अनि त्यसमा चाहिँ अब पालिकाको पनि रोल, पालिकाले पनि एकदमै सपोर्ट साथ गरेको अवस्था थियो भनौँ। पहिला पालिकाले पनि केही बजेट मेटेरियलको लागि छुट्याइदिने र यो राष्ट्रिय कार्यक्रम भएकोले यसको पारिश्रमिक चाहिँ सशर्त अनुदान माथि सङ्घबाट नै आउने गर्दछ। सङ्घबाट आएको बजेटलाई चाहिँ हामीले पारिश्रमिकको रूपमा वितरण गर्ने र पालिकाले चाहिँ मेटेरियलको रूपमा छुट्याउँदाखेरि यसरी पालिका र सङ्घबाट आएको पैसाको कोअर्डिनेसनमा चाहिँ हामीले अहिले विगतमा 5 वर्षदेखिबाट न्यूनतम रोजगारी सिर्जनाका कार्यक्रमहरू गर्दै आएका हौँ। र अहिले चाहिँ यसको अलिकता मोडालिटी पनि चेन्ज भएको छ। अहिले चाहिँ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम भनेर चाहिँ यो सालबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको मोडालिटी चाहिँ चेन्ज भएर नामसहित अहिले मोडालिटी पनि केही कार्यविधिमा पनि केही चेन्ज भएर आएको छ। अबको उद्देश्य चाहिँ अब न्यूनतम रोजगारी चाहिँ हामीले केही दिनको रोजगारी मात्रै दिएर पनि सम्भव छैन, 2-4 दिनको या 50-60 दिनको रोजगारीले केही पनि हुँदैन। अब के गर्ने त भनेर भन्दाखेरि सिप विकास मार्फत कुनै पनि तालिम प्रदायक संस्थाहरू मार्फत हैन, श्रम बजारमा के चिजको आवश्यकता छ, अहिले चाहिँ कुन खालको सिपहरू सिकाउँदाखेरि चाहिँ उनीहरू रोजगार, स्वरोजगार अथवा उद्यमी बन्न सक्छन्, त्यस्तो खालको चाहिँ कार्यक्रमहरू सँग जोडेर कार्यान्वयन गर्ने भन्ने कुरा पनि छ हैन। अब अहिले चाहिँ हामीले गर्दै आएको सिपसँग जोडेर काम गर्ने भन्ने कुराहरू एउटा छ। र अर्को कुरा अब रोजगार शाखाबाट अहिले चाहिँ थुप्रै रोजगार शाखाको चाहिँ काम र जिम्मेवारीहरू बढ्दै आएको छ। अहिले हामीले त्यो एउटा पाटो भयो न्यूनतम रोजगारी सिर्जना अनि सिपमूलक तालिम केन्द्रहरूसँग युवा जनशक्तिलाई जोड्ने कुराहरू, न्यूनतम रोजगारी सिर्जनाहरू गर्ने कुराहरू, आन्तरिक रोजगारी प्रवर्धन गर्ने कुराहरू एउटा छ भने अर्कोतिर चाहिँ उद्यमशीलता र साथै वैदेशिक रोजगारी को क्षेत्रलाई पनि समेटेको छ। अब अहिले हामीले दुईटा कुराहरू छ, एउटा चाहिँ आन्तरिक रोजगारी र अर्को चाहिँ वैदेशिक रोजगारी। आन्तरिक रोजगारी अब प्रत्येक वर्ष युवा जनशक्ति चाहिँ हाम्रो श्रम बजारमा आउने गर्छन्।
त्यो युवा जनशक्तिलाई कसरी चाहिँ हामीले परिचालित गर्ने, कसरी स्वरोजगारतर्फ उन्मुख गराउने, कसरी नेपालमा बस्ने बाटो बनाउने, कसरी रोजगार प्रवर्धन गर्ने भन्ने कुराहरू चाहिँ एउटा पाटो छ भनेपछि अर्कोतिर वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू रिटर्नी हुनुहुन्छ, जो चाहिँ उहाँ विभिन्न ज्ञान, सिपहरू, पुँजीहरू होइन, प्रविधिहरू सहित सिकेर आउनुभएका हुन्छन्। उहाँहरूको ज्ञान, सिप र पुँजीलाई चाहिँ अब कसरी परिचालित गर्ने, उनीहरूलाई चाहिँ यहीँ बस्ने बाटो कसरी बनाउने भन्ने कुराको च्यालेन्ज पनि दोस्रो चाहिँ त्यो पाटोलाई पनि अहिले हामीले हेर्ने गरेका छौँ। त्यसको लागि चाहिँ अब वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई उद्यमशीलता प्रवर्धनका कार्यक्रमहरू गर्ने सोचमा छौँ, जो चाहिँ राष्ट्रिय यो सशर्तकै माथिबाट सङ्घबाट आएकै कार्यक्रम हो। र त्यसको लागि चाहिँ अब पालिकाले पनि विभिन्न कार्यक्रमहरू त्यसको लागि पालिकाले पनि सहयोग गरेको छ। सशर्तबाट मात्रै नभएर पालिकाको पनि त्यसमा केही पालिकाले पनि साथ सपोर्ट छ होइन, पक्कै पनि। किनभने स्थानीय तह, के अरे सङ्घ र प्रदेश यो तिनवटाको समान जिम्मेवारी भएको कारणले गर्दाखेरि सशर्तकोबाट आएको योगदानसँगै पालिकाले पनि त्यसमा सहजीकरण पालिकाले पनि गर्दै आएको छ।
दर्शकवृन्द, रोजगारी सिर्जनाका लागि स्थानीय सरकारले आम नागरिकको आवश्यकता र मागको आधारमा आर्थिक तथा प्राविधिक सहयोग गरिरहेको हुन्छ। त्यसैले यस्ता अवसरहरूको सदुपयोग गर्न सकियो भने त्यसले जीवनमा ठूलो आर्थिक परिवर्तनसँगै जीवनस्तरमा पनि सुधार ल्याउन सक्छ। आजको कार्यक्रममा हामीले यिनै विषयसँग केन्द्रित रहेर कुराकानी गर्यौं। आगामी अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।